नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म Kiran. Health and education diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। कर्तव्य ज्यान मुद्दामा सर्वस्वसहित जन्मकैदको सजाय पाएका माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेललाई पक्राउ गर्न आदेश दिए पनि गिरफ्तारी नगरिएको भन्दै दायर अवहेलना मुद्दा आज पेशीमा नचढी स्थगित भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणमा निर्वाचन हुने क्षेत्रका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै साँझ 6 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आगामी प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनमा आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई कारबाहीको दायरामा ल्याउने बताउनु भएको छ। मुख्य समाचारका हेडलाइन्सपछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। डेंगूको संक्रमणबाट झापामा एक महिलाको मृत्यु भएको छ। अर्जुनधारा नगरपालिका 7 की 35 वर्षीया सुनिता बराल अधिकारीको मृत्यु भएको जिल्ला जनस्वास्थ्य कार्यालयले पुष्टि गरेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयका महामारी फोकल पर्सन कुलबहादुर पौडेलका अनुसार कार्तिक 5 गते अधिकारीलाई डेंगू संक्रमण भएको पुष्टि भएको थियो। उनको उपचारको क्रममा सोमबार साँझ विराटनगर स्थित नोबेल अस्पतालमा मृत्यु भएको पौडेलले जानकारी दिनुभयो। झापामा असोज पहिलो सातादेखि डेंगूको संक्रमण देखिएको छ। जिल्लाका विभिन्न स्थानमा गरी हालसम्म 341 जनामा डेंगू संक्रमण पुष्टि भएको कार्यालयले जनाएको छ। डेंगूबाट सबैभन्दा बढी बिर्तामोडमा 300 जना बिरामी भेटिएका छन्। बिर्तामोडका करिब 2 दर्जन व्यवसायीले भारतमा गएर उपचार गराएकाले तथ्याङ्क सङ्कलन गर्न ढिला भइरहेको पौडेलले बताउनुभयो। गत वर्ष दमक नगरपालिकामा मात्र 420 जना डेंगूका बिरामी भेटिएका थिए। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि हेल्थ एन्ड एजुकेसन डायरीमा अब बाँकी प्रसङ्ग। स्क्रब टाइफसको संक्रमणबाट पछिल्लो 8 महिना यता चितवनमा मात्र 301 जनामा संक्रमण पुष्टि भएको छ। 1208 जनाको नमुना परीक्षण गरिएकोमा 301 जना संक्रमित भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक रामकुमार केसीले बताउनुभयो। गत असोज 10 गतेसम्म 201 जनामा संक्रमित भेटिएकोमा एक महिनापछि 100 संक्रमित बढेका हुन्। कार्यालयको तथ्याङ्क अनुसार चितवनमा स्क्रब टाइफसको बिरामीको संख्या बढिरहेको केसीले बताउनुभयो। साउन 21 र भदौ 10 गते नवलपरासीका दुई महिलाको मृत्यु भएको थियो। 2072-73 सालमा स्क्रब टाइफसका 33 संक्रमित भेटिएका थिए भने एकजनाको मृत्यु भएको थियो। गत वर्ष भने 509 जना संक्रमित फेला पर्दा चितवनका 3 तनहुँका एकजनाको मृत्यु भएको थियो। डोल्पाको शैक्षिक विकासका लागि सरकारले 38.25 करोड बजेट विनियोजन गरेको छ। शिक्षामा खर्च हुने गरी जिल्ला शिक्षा कार्यालयबाट प्रत्यक्ष 15 करोड र 8वटा स्थानीय तहमा समेत अनुदान गरेर 23 करोड रुपैयाँ पठाइएको छ। विद्यालयका भवन लगायत शैक्षिक विकासका लागि डोल्पामा बजेट प्राप्त भएको जिल्ला शिक्षा अधिकारी डोलराज काफ्लेले बताउनुभयो। जिल्ला शिक्षा अधिकारी काफ्लेले जिल्लामा आएको बजेट र त्यसको सही सदुपयोग गरेर शैक्षिक सुधारमा प्रयोग गर्नु नै पहिलो कुरा भएको बताउनुभयो। जिल्लाको शैक्षिक विकासका लागि सबैले योगदान गर्नुपर्ने र यसका लागि स्थानीय सरकारका पदाधिकारीहरू बढी जिम्मेवार हुनुपर्ने जिल्ला समन्वय समिति डोल्पाका प्रमुख शेरबहादुर बुढाले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी केशवराज आचार्यले जिल्लाको समग्र विकासका साथै शैक्षिक विकासका लागि कर्मचारी, शिक्षक, विद्यार्थी, अभिभावक, जनप्रतिनिधि र सरकारवाला सबैले मिलेर समस्याको पत्ता लगाएर निकास खोज्नुपर्ने उल्लेख गर्नुभयो। हवस् त यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई म किरणलाई बिदा दिनुहोस्। नमस्कार।